केही दिन अगाडि मात्रै हामीले समृद्धि चित्र निर्माणसँग सम्बन्धित 14वटै जिल्लामा कार्यशालाहरू सम्पन्न गरिसकेका छौँ र नेकपा एमाले अब जनताहरूको बीचमा बसेर जनताहरूसँगै छलफल गरेर जनताहरूकै सहभागितामा भावी हाम्रा समृद्धिका हाम्रा योजनाहरू के हुन सक्छन् र हाम्रो आवश्यकता के हो, हाम्रो माग के हो, हाम्रो चाहना के हो, जनताहरूसँगकै प्रत्यक्ष छलफल सहभागितामा भावी समृद्धिको चित्र कोर्ने एउटा कामको थालनी नेकपा एमाले कोशी प्रदेशमा सुरु गरेको छ र 14वटै जिल्लामा हामीले समृद्धि चित्र निर्माण कार्य आरम्भ गरिसकेका छौँ। र अहिले देशभरिको पार्टी कामलाई अनुगमन गर्दै नेकपा एमाले तय गरेको लक्ष्य जो मिसन 84 को लक्ष्य छ, त्यस लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर सिङ्गो पार्टी शक्तिलाई कसरी एकताबद्ध ढङ्गबाट एक ढिक्का बनाएर परिचालन गर्न सकिन्छ, जनतासँग जोड्न सकिन्छ, पार्टीलाई जरामा स्थापित गर्न सकिन्छ, पार्टीलाई व्यापक रूपमा चाहिँ कसरी विस्तार गर्न सकिन्छ र पार्टीभित्र रहेका समस्याहरूलाई, अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्दै हल गर्दै जनताहरूको मनसँग पार्टीलाई कसरी जोड्न सकिन्छ, अहिले नेकपा एमाले त्यस अभियानमा छ। यसरी नेकपा एमाले तय गरेको लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर त्यस लक्ष्यका माध्यमबाट अर्थात् मिसन 84 को लक्ष्य पुरा गर्दै नेकपा एमाले आफूलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने सङ्कल्प पनि तय गरिसकेको छ। र लगातारका निर्वाचनहरू 84 सालको निर्वाचनमा एक्लै तिनटै तहमा बहुमत हासिल गर्ने र निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित हुने र लगातार विजय हासिल गर्दै आगामी 25 वर्षभित्रमा समाजवादका सम्पूर्ण आधारहरू निर्माण गरिसक्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई प्राप्त गर्ने, त्यो सपनालाई साकार पार्ने राष्ट्रिय सङ्कल्प तय गरेर अगाडि बढिराखेको छ। यसरी आन्तरिक रूपमा पार्टी सुदृढीकरणको, शुद्धिकरणको, विस्तारको एउटा अभियानमा नेकपा एमाले अहिले जुटिराखेको छ। त्यही सिलसिलामा नै अझ पार्टीलाई व्यवस्थित बनाउने, प्रभावकारी बनाउने हिसाबले देशभरिको पार्टी कामलाई अनुगमन गरिराखेका छौँ र नयाँ ढङ्गले गति दिने एउटा योजनाका साथमा हामी अगाडि बढिराखेका छौँ। नेकपा एमाले यो देशको एउटा जिम्मेवार र निर्णायक शक्तिको हैसियतबाट राष्ट्रिय राजनीतिलाई आफ्नो वरिपरि केन्द्रित गर्दै सही दिशामा मुलुकलाई अगाडि बढाउने कुराको अगुवाई र नेतृत्व नेकपा एमाले गर्दै आइराखेको छ।
सुजान बज्राचार्य।
मैले धेरै कुरा भन्नु पर्दैन। जुन प्रकारले राजनीतिक अस्थिरताभित्र मुलुकको राजनीति जकडिएको थियो, अराजकतातर्फ धकेलिएको थियो र हानिकारक विचारहरूले देशलाई अस्तव्यस्त बनाउने खालका प्रयासहरू चाहिँ भइराखेका थिए, ती त्यस्ता खालका प्रयासहरूबाट, त्यस प्रकारका अराजक, त्यस प्रकारका चाहिँ अस्थिर खालको चाहिँ वातावरणबाट मुलुकलाई एउटा सही दिशामा अगाडि बढाउनको निम्ति नेपाली कङ्ग्रेससँगको सहकार्य त्यस आधारबाट सुरुवात भएर अहिले सरकारको समेत नेतृत्व नेकपा एमाले गरिराखेको छ र सरकारमा दुई प्रमुख राजनीतिक दलहरूको सहकार्य अहिले भइराखेको छ र त्यो सहकार्य का साथमा जुन दुईटा दलहरू अगाडि बढिराखेका छन्, भर्खरै मात्रै प्रतिनिधि सभामा नीति कार्यक्रम प्रस्तुत गरेर वार्षिक बजेट समेत सरकारले चाहिँ पेश गरिसकेको छ। सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटले आम जनतालाई उत्साहित बनाउने काम पनि गरेको छ। विदेशी रहेका युवाहरूलाई नेपालमै रोकिनुपर्छ र नेपालमै अब केही गर्न सकिन्छ भन्ने खालको एउटा स्थिति पनि सिर्जना गरेको छ र देश एक प्रकारले अब सकारात्मक बाटोमा अगाडि बढ्छ भन्ने खालको चाहिँ स्थिति सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटले त्यो निर्माण गरेको छ। सरकारका बारेमा अनेक अनुमानहरू गर्दै आइएको छ र यो सरकारलाई विस्थापित गर्नको निम्ति पर्दाभित्र र बाहिरबाट अनेकौँ खालका षड्यन्त्रहरू पनि भइरहेका छन्, तर नजिकबाट हामीले हेरिराखेका छौँ। तर यो सरकार कुनै पनि त्यस्ता खालका चाहिँ प्रयासहरूबाट, त्यस्ता खालका षड्यन्त्रहरूबाट तलमाथि हुने अवस्थामा छैन। यो सरकार 84 सालको चुनावसम्म, अर्थात् चुनाव गराउने एउटा जिम्मेवारी, त्यो दायित्व पुरा गरेर मात्रै यो सरकार विघटन हुन्छ। यो सरकार कसैको दबावमा, कसैको प्रभावमा वा कसैको इच्छा वा रुचिमा बनेको सरकार होइन। यो सरकार जनताहरूको भावना, जनताहरूको आकाङ्क्षा, जनताहरूको चाहिँ मनोविज्ञान र देशको जुन एउटा चाहिँ बिग्रदो परिस्थिति थियो, त्यस परिस्थितिको जगमा, राष्ट्रिय आवश्यकताको जगमा बनेको सरकार हो यो। त्यसो हुँदाखेरि कसैको मतलब दबावमा, कसैको चाहिँ प्रभावमा यो सरकार तलमाथि चाहिँ हुँदैन। अहिले केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। भोलि मतलब चाहिँ सहमति बमोजिम शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नुहुन्छ र हामी 84 सालको चुनावतर्फ हामी अगाडि बढ्छौँ र 84 सालको चुनावबाट, त्यसबाट आउने परिणामबाट मुलुकलाई एउटा स्थायी, एउटा राजनीतिक, एउटा स्थायित्वको बाटोमा, स्थिरताको बाटोमा, सुशासनको बाटोमा र जनताले चाहेको विकास र समृद्धिको चाहनालाई मूर्त रूप दिने कुरामा हामी मुलुकलाई लिएर जान चाहन्छौँ। त्यसका निम्ति नेपाली काङ्ग्रेससँगको सहकार्य र नेपाली काङ्ग्रेससँगको प्रतिस्पर्धा आगामी दिनमा पनि कायम रहने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र जहाँसम्म अहिले गणतन्त्रमाथि नै धावा बोल्दै प्राप्त उपलब्धिहरूमाथि नै हमला गर्ने हिसाबले खास गरेर जनताको मतलब आन्दोलनले, जनताको चाहिँ तागतले, जनताको चाहिँ सङ्घर्ष र एउटा बलिदानले प्राप्त भएको यति धेरै मतलब उपलब्धिहरूमाथि जुन प्रकारले चाहिँ आक्रमण गर्ने प्रयासहरू भइराखेका छन्, तर ती प्रयासहरू स्वत असफल हुनेछन्, असफल हुन्छन्। त्यो कुरा हामीले प्रत्यक्ष रूपमा देखिराखेका छौँ। किनभने नेपाली जनताहरूले मसान घाटमा खरानी बनाइसकेको जुन एउटा संस्था हो, त्यो संस्था फेरि बिउतिन्छ, त्यो संस्थालाई बिउताउन सकिन्छ भन्ने जुन खालको चाहिँ असम्भव एउटा प्रयासको कुरा छ, सपनाको कुरा छ, त्यो बिल्कुलै चाहिँ त्यो सपनामा सीमित हुन्छ। त्यो बिल्कुल त्यो खालको मतलब चाहिँ प्रयास त्यो एउटा असम्भव उसमा चाहिँ परिणत हुन्छ। किनभने नेपाली जनता पछाडि हटेको अथवा उल्टो बाटो हिँडेको इतिहास छैन। जहिले पनि नेपाली जनता अग्रगमनको बाटोमा छन्, परिवर्तनको मतलब चाहिँ बाटोमा छन्। इतिहासमै हामी त्यस प्रकार नेपाली जनताहरूको चाहिँ इतिहास एउटा सुन्दर अक्षर चाहिँ लेखिएको छ। त्यसकारण जुन प्रकारले प्रतिगामी शक्तिहरू अहिले बाहिर मतलब चाहिँ सङ्गठित रूपमा अहिलेको मतलब उपलब्धिहरूमा चुनौती दिने हिसाबले अगाडि बढ्न खोजिराखेका छन्, त्यो सम्भव छैन। अहिलेको युगमा, अहिलेको दुनियाँमा फेरि निरङ्कुशता सहितको राज संस्था त्यो फर्कन सक्दैन, बिउतिन सक्दैन र त्यो संसारभरि नै अहिले त्यस प्रकारको चाहिँ शासन व्यवस्था फेरि पुनर्स्थापित हुन्छ, पुनर्स्थापित गर्न सकिन्छ भन्ने कुरा त्यो बिल्कुलै मतलब चाहिँ त्यो गलत छ र त्यो गलत चाहिँ साबित भइसकेको छ। त्यसो हुँदा यी खालका मतलब चाहिँ प्रयासहरूको सामना पनि हामीले चाहिँ गरिरहेका छौँ। तर त्यो आफैभित्रका समस्याहरू भित्रबाटै ती त्यस्ता आन्दोलन, ती त्यस्ता मतलब चाहिँ प्रयासहरू तुहिँदै गएको र लगभग चाहिँ तुहिसकेको चाहिँ अवस्था हामीले चाहिँ देखिसकेका छौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बलियो एउटा जनमत छ भन्ने कुरा नेकपा एमालेको अगुवाईमा, आह्वानमा देशैभरि त्यो सबै वडाहरूमा, सबै जिल्लाहरूमा र प्रत्येक प्रदेशहरूमा ठुल्ठुला जागरण चाहिँ सभाहरूमा देखा परेको एउटा चाहिँ जनप्रदर्शनले पनि त्यो साबित गरेको छ। र नेकपा एमाले यस्ता खालका अनुचित हरकत, क्रियाकलाप र प्रतिगामी चलखेलहरूको चाहिँ विरुद्धमा र गणतन्त्रको चाहिँ पक्षमा ठुलो एउटा जनमत सिर्जना गर्नको निम्ति र त्यसको नेतृत्व गर्नको निम्ति नेकपा एमाले एक्लै काफी छ भन्ने कुरा हामीले चाहिँ विभिन्न प्रदर्शनहरूबाट त्यो प्रमाणित पनि हामीले गरिसकेका छौँ। त्यसो हुँदा यसका बारेमा हामीले धेरै चाहिँ चिन्ता गर्नु परेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अगाडि बढ्छ र हामी मुलुकलाई एउटा सक्दो नेपालको रूपमा, अग्लो नेपालको रूपमा, हाम्रो र राम्रो नेपालको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ र हामी सक्छौँ भन्ने बिन्दुमा हामीहरू छौँ। अब जहाँसम्म नेकपा एमालेको नीति र नेतृत्वमाथि लगातार हमला हुँदै आइराखेको छ, खास गरेर नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। सिङ्गो राष्ट्रिय राजनीतिलाई नेकपा एमालेको नेतृत्वको हैसियतबाट केपी ओलीले आफ्नो वरिपरि केन्द्रित गराउँदै आइरहनु भएको छ र अहिले नेकपा एमालेकै नेतृत्वमाथि खास गरेर केपी शर्मा ओलीप्रति नै अहिले चौतर्फी चाहिँ हमला चाहिँ भइराखेको छ। नेकपा एमाले एउटा मिसनमा छ, अभियानमा छ। यो अभियान र मिसनमा नेकपा एमालेको सिङ्गो पङ्क्तिलाई कसरी मतलब केन्द्रित हुन नदिने, के गर्दाखेरि मतलब नेकपा एमाले बिथोल्न सकिन्छ, कमजोर बनाउन सकिन्छ, यो लगातार यस्ता खालका चलखेलहरू चाहिँ भइराखेका छन्। र पछिल्लो समय पनि एउटा नयाँ प्रकार, नयाँ एउटा मतलब चाहिँ प्रसङ्गमा नेकपा एमालेको मतलब लिडरसिपलाई कमजोर बनाउनको निम्ति, नेकपा एमालेको पङ्क्तिलाई विभाजित गर्नको निम्ति, नेकपा एमालेको पङ्क्तिलाई दिग्भ्रमित बनाएर अल्मल्याउनको निम्ति एउटा नयाँ मतलब चाहिँ फन्डाको रूपमा हाम्रो सम्माननीय पूर्व राष्ट्रपतिज्यूको नामलाई बाहिर मतलब चाहिँ प्रचार गरेर यो वा त्यो हिसाबले चाहिँ लिडरसिपलाई चाहिँ विवादमा ल्याउने, हाम्रो सम्माननीय पूर्व राष्ट्रपतिज्यूको उचाइलाई घटाउने, उहाँको कदलाई होच्याउने सम्मको चाहिँ एउटा काममा अहिले उहाँको नामलाई चाहिँ प्रचार गरिएको छ। नेकपा एमालेभित्र अहिले महाधिवेशनको विषय यो अहिले प्रवेश गरिसकेको विषय होइन। नेकपा एमाले बिहान महाधिवेशन गर्दैछ। अहिले विधानमा कसरी मतलब चाहिँ केन्द्रित हुने भन्ने हिसाबले एउटा सुझावहरू देशभरि कलेक्सन गरिराखेको छ, तर महाधिवेशन नेकपा एमाले तय गरेको पनि छैन, छलफल आरम्भ गरेको पनि छैन। लिडरसिप कसरी मतलब तय गर्ने, कसरी चाहिँ गर्ने थुप्रै विषयवस्तुहरू छन्। उमेर हदको कुरा पनि छ, मतलब कति मतलब चाहिँ कार्यकाल रहने भन्ने कुरा पनि छ। लिडरसिपमा मतलब चाहिँ अब कसरी नयाँ ढङ्गले जाने भन्ने कुराहरू पनि छन्। तर यी सबै कुराहरू भनेको चाहिँ छलफल खुला भइसकेपछि मात्रै त्यो विषयमा चाहिँ हामी प्रवेश गर्छौँ। अहिले बेमौसमी मतलब चाहिँ ढङ्गबाट जुन प्रकारले नेताहरूको नाम जोडेर, हाम्रो सम्माननीय मतलब चाहिँ पूर्व राष्ट्रपतिज्यूको नाम जोडेर अनावश्यक मतलब चाहिँ भ्रमहरू सिर्जना गर्ने कामहरू चाहिँ भइराखेको छ। हामी यसबाट चाहिँ अलिकति हामी चाहिँ एउटा आश्चर्यचकित पनि।